ओके छ, JN sir Korean language institute hostel सहित कोरियन भाषा क्लासबाट यो बुक स्टार्ट गर्नुभन्दा पहिला कुन ग्रामेटिकल कुराबाट सुरुवात गरेर यो बुक स्टार्ट गर्न सकिन्छ भन्ने हिसाबले बुक सुरुवात गर्नुभन्दा पहिला पढ्नै पर्ने र बुझ्नै पर्ने ग्रामरहरूमा प्रवेश गरेका छौँ। टेन्स, ग्रामेटिकल सेन्स अनि तपाईँले बनाउने सेन्टेन्स सँगसँगै गर्नुपर्छ लाइफ स्टाइल चेन्ज भन्ने भनाइराख्दै टेन्स र ग्रामरको ग्रामेटिकल टेन्स, ग्रामर र त्यो टेन्स बोलिरहेको ग्रामर बुझ्नु पर्यो, अनि मात्रै तपाईँहरूको यो क्लास चाहिँ टेक्स्टबुक पढ्न योग्य हुनेछ। अनि टेक्स्टबुक पढ्न योग्य भएपछि हामी सँगसँगै लिसनिङको बारेमा अन्य बारेमा पनि भन्नेछौँ। सबैलाई आन्याङासेयो। ल, मैले अलिकति हिजो सङ्केत गरेको थिएँ, नर्मल ग्रामर क्लास यस्तो कुरा प्र्याक्टिस गर्नु भनेर भनेको थिएँ। त्यो हिजोको कुराको लागि पनि यहाँहरूले पक्का रिपिट नै गर्नुभएको छ। हामीले पहिला सुरुमा एउटा वर्ड हामी पढौँ, जस्तै हामीले प्रेजेन्ट टेन्स लेख्यौँ भने, जस्तो प्रेजेन्ट टेन्स हामी सूत्र पढ्छौँ होइन, सो हामीले यहाँनिर सूत्र पढिरहेका हुन्छौँ। प्रेजेन्ट टेन्सको हामी सूत्र पढ्छौँ, तर नबिर्सिकन यो प्रेजेन्ट टेन्स पढ्नुभन्दा पहिला तपाईँले यो प्रेजेन्ट टेन्स मैले हिजो पढाएको थिएँ तपाईँहरूलाई, भाषाको प्रकार पनि पढाएको थिएँ, अनि प्रत्येक शब्दभित्र टेन्स लुकेको हुन्छ भनेर दिमागमा सेट गर्नु पर्यो कि साथीहरू। मैले भनेको कुरालाई तपाईँले कता कता रफमा एकदम बरु मसिना अक्षर नै वा तपाईँले मात्रै बुझ्ने अक्षर लेख्नु, छिटो लेख्नु पर्यो। जस्तै कुनै पनि शब्दभित्र टेन्स लुकेकै हुन्छ। जस्तै उदाहरणको लागि सानो कुरा बोलिहालेँ म, यहाँनिर तपाईँले ओनुल भनेर लेख्नुभयो। ओनुल भनेको के हो? आज, आज, आज अहिले गर्छु, आज अहिले गर्छु, आज भोलि। ओके, जस्तै यहाँनिर हामीले ओनुल भन्यो भने आज, छिगुम भन्यो भने अहिले, लेख्दै जाने, यहीँ लेख्ने, अहिले भर्खर लेख्ने, मैले मेटिहाल्छु फेरि, किनभने त्यो लेख्ने र पढ्ने सँगै है। ओनुल भन्यो भने आज, छिगुम भन्यो भने अहिले, अनि योजुम भन्यो भने आज भोलि, योसे भन्यो भने आज भोलि, ध्यान दिएर हेर्ने, आज भोलि। त्यसै गरी ह्यन्जे भन्यो भने वर्तमान समय, वर्तमान समय, ह्यन्दे भन्यो भने आधुनिक समय जस्ता प्रेजेन्ट जनाउने शब्दहरू हो यिनीहरू। समय र मितिसँग सम्बन्धित शब्दहरू तपाईँले कोरियन गाइडबाट तानेर हेरेर लेख्नु पर्यो, एक नम्बर काम है। सो आज बजार जान्छु, अहिले यो काम गर्छु, आज भोलि कोरियन भाषा पढ्छु, आज भोलि म यो चाहिँ आधुनिक किसिमका फिल्महरू हेर्छु। नेपाली भाषामा पनि तपाईँ सम्झिनु भयो भने यस्ता प्रकृतिका शब्दहरू प्रेजेन्ट टेन्सभित्र प्रयोग हुने कुराहरू छ है। आज गर्छु, अहिले गर्छु, आज भोलि गर्छु, आधुनिक समय हो, आज भोलिको समय भन्ने शब्दहरू, यस्ता शब्दहरू चाहिँ के भयो त? प्रेजेन्टसँग सम्बन्धित शब्द। सो यो कुराको तपाईँले सूत्रमा सम्झिनु भयो भने, सूत्र सम्झिन चाहनुभयो भने तपाईँले त्यसमा 7वटा सूत्र याद गर्नुपर्छ। यसलाई स्क्रिनसट गरिहाल्नु होला। यो शब्दहरू तपाईँलाई आउँछ, त्यसैले म यसलाई स्किप गर्दैछु। एकचोटि बोल्नु, ओनुल आज, छिगुम अहिले, योजुम आज भोलि, योसे आज भोलि, ह्यन्जे वर्तमान समय, ह्यन्दे आधुनिक समय। यो तपाईँहरूलाई म के गर्दैछु त, बोलेर पढाएको हो भनेर बुझ्नु। यो यस्ता शब्दबाट सुरुवात गर्यो भने प्रेजेन्टमा चाहिँ एन्सर मिलाउनु पर्ने हुन्छ। प्रेजेन्ट मैले बितेको समयमा गरेको छु, गरेको गर्छु, मिल्यो? बितेको समयमा गर्छु, मिल्यो? भाषा मिलेन।
भन्न खोजेको के हो भने अहिले आजभोलि आधुनिक समय, नाउडे चलिरहेको समय जस्ता कुराले के गराउँछ? प्रेजेन्ट जनाउँछ। त्यसो भए त्यो प्रेजेन्टको सूत्र के हो त, त्यो कुरा याद गर्नु। एउटा भनाइ फेरि भनिहालेँ, past is past, present is good, future always good रे के। तपाईँले प्रेजेन्ट चाहिँ गुड भयो भने त्यो हिजोको कुरा छोडिदिनु, अटोमेटिक बुझिन्छ भन्न खोजेको हो कि। तपाईँले प्रेजेन्ट टेन्सको मात्र सूत्र क्लियर तरिकाले ग्रामेटिकल प्रेजेन्ट पनि बुझ्नुभयो भने चाहिँ सबै कुरा एकैचोटि बुझिन्छ। नपत्याए हेर्नुहोस्, यहाँ प्रेजेन्ट टेन्सको आउँछ त्यही पनि सूत्र। नम्बर 1 मा भ प्लस मनिदा सुम्निदा, दुईमा भ प्लस अयो आयो ययो हेयो वयो। ओके, बोल्नु त, अयो आयो ययो हेयो वयो। अनि अयो भन्ने कुरा कन्सोनेन्ट एन्डिङमा आएको तर ओ र आ आउन नहुने। आयोबाट ओ र आ इन्डिङ आएको, ओ र आ इन्डिङ आएमा आयो प्लस गर्ने। ययोबाट इ इन्डिङ आएमा इलाई पनि हटाई ययो प्लस गरेको, पहिल्यै पढेको भएर छिटो पढाएको। हेयो हादा इन्डिङ आएमा हादालाई पनि हटाई हेयो प्लस गर्ने। वयोमा ब र उ इन्डिङ आएमा ब र उलाई हटाई वयो प्लस गर्ने। फुलखिउचिक विथ जेएन सर युट्युबबाट सर्च गर्नु भनेको थिएँ, पशुपति सापकोटा सरले पुरै क्लियर गर्नुभएको छ। युट्युबमा चाहिँ विनोद सरले पढाएको, जेएन सरले पढाएको, पहिला धेरै पढाएको कुराहरू युट्युबबाट पनि हेर्न सकिन्छ। युट्युबलाई 1 2 3 तानेर हेर्ने हो। घरमा गएर बढी पढ्नुपर्ने कुरा तपाईँसँगै रहनु पर्यो। एउटै आवाजले बोल्नुहोस्, भ प्लस अयोबाट अ, आयोबाट आ, ययोबाट य, हेयोबाट हे, वयोबाट व। भाषाको प्रकार मैले तपाईँलाई पहिल्यै पढाएको थिएँ। इगसुन नोफिमाल इम्मिदा, इगो एसामाल इम्मिदा, इगो फानमाल इम्मिदा। मैले अघि पनि एउटा शब्द बोलेको थिएँ, शब्दभित्र पनि प्रेजेन्ट पास्ट फ्युचर हुन्छ भनेको थियो। अनि प्रत्येक शब्द उच्च आदरार्थी, सामान्य आदरार्थी, फानमाल हुन्छ भनेको थियो। जानेकै कुरा रिपिट गर्दैछु, जानेको कुरा रिपिट गर्दा छिटो पढाउँछु। तपाईँलाई कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रियाको पनि अपेक्षा गर्दछु। हेरिहालौँ, आवाज गरिदिनु। त्यो आवाज गरेको चाहिँ तपाईँले लेख्न सकिया छैन होला भन्ने हिसाबले अलि टाठो पनि हुनु, हात पनि चलाउनु, दिमाग पनि चलाउनु, बोली पनि चलाउनु। बोल्नुहोस् त, निदा सुन्निदा, अयो आयो ययो हेयो वयो। अयोबाट अ, आयोबाट आ, ययोबाट य, हेयोबाट हे, वयोबाट व। हो, मैले भनिसकेको छु यो कुरा फर्मलको हो भनेर पढेको, यो कुरा इन्फर्मलको हो भनेर पढेको, यो कुरा इन्फर्मलको हो भनेर पढेको, यो कुरा हामीले के पढेको? फानमाल हो भनेर पढेको हो कि होइन? पढेको होइन। अब यो पहिला सूत्र मात्रै हेरिहाल्नु। अनि नम्बर 4 मा भवलाई जस्ताको तस्तै दा लेखेको छ। नम्बर 5 मा भव प्लस नन्दा लेखेको छ। यो दुईटा कुरा चाहिँ लेख्दाखेरि यसलाई प्रेजेन्ट जनाउँछ। यो लेख्दा प्रेजेन्ट जस्तै कसरी थाहा हुन्छ? ओदा फुल स्टप, ओनन्दा फुल स्टप, इत्ता फुल स्टप, इन्नन्दा फुल स्टप। अनि नम्बर 6 मा भ प्लस नन्देयो भनेको नि त, तर यसले प्रेजेन्ट जनाउँछ। नम्बर 7 मा भ प्लस नन्दे भन्ने प्रेजेन्ट नै जनाउँछ, नित नै जनाउँछ। यो चिज चाहिँ फानमाल हो। नोटमा के याद गर्नु पर्यो भनेदेखि त्यो नन भन्ने जति चाहिँ सबै भब र एक्सन भबमा मात्रै लाग्ने, क्वालिटी भबमा जहिले पनि न र उन लाग्ने हो, पास्टको सङ्केत भए तापनि। अब यो कुरा चाहिँ भब र रेगुलर भबमा युज हुने हो भने, यो भबमा र रेगुलर भबमा युज हुने भयो भने यो कुरा चाहिँ क्वालिटी भबमा युज हुँदैन। क्वालिटी भबमा चाहिँ भब प्लस न र उन्देयो वा भब प्लस आधा न र उन्दे भन्ने मात्रै लाग्छ। यसले पनि के भनेको हो, नि त प्रेजेन्ट नै जनाउँछ। यो कुरा क्वालिटी भबमा मात्रै लाग्ने, क्वालिटी भबमा मात्रै लाग्ने, यो कुरा भब र एक्सन भबहरूमा मात्रै लाग्ने। तर यो क्वालिटी भबमा चाहिँ यो तल्लो यहाँनिर लेखेको छ नि, यहाँ एउटा तल, यो टेक्निकल्ली मिलाउन यार राजा, यो यहाँनिर नदेयो उन्देयो नदे उन्दे, यो चाहिँ केमा लाग्ने भयो, क्वालिटी भबमा लाग्ने भयो। सूत्र पहिला बुझ्नु, मैले यो सातैवटाको कुराहरू चाहिँ पहिला प्रेजेन्टमा यसरी पढ्ने भनेर बताउँछु। त्यो प्रेजेन्ट बुझ्यो भने अनि पास्ट टेन्स त्यसैलाई अस आस लगाए पास्ट बन्छ, गेस लगाए फ्युचर बन्छ। यो अटोमेटिक मैले अघि नै शब्द प्रयोग गरेको थिएँ, मैले यो बोल्दै गर्दा तपाईँले सार्नुहुन्छ भनेर बोलेको है। तपाईँले यो मैले अहिले बोल्दै गर्दा तपाईँले सारेर सकाउनुहुन्छ भनेर बोलेको है, कुरा बुझिहाल्नु है। यो कुरा बुझिएन भने चाहिँ अब तपाईँले अरू केही पनि बुझ्नुहुन्न। मनिदा सुम्निदा अयो आयो ययो हेयो अयो अ आ य हे व दा नन्दा नन्देयो र अनि न र उन्देयो न र उन्दे। रोहित नेउपाने खोइ हात उठाउनुहोस्, अर्जुन भूषाल खोइ हात उठाउनुहोस्, छैन। ल नभएको जानकारी गर्दछु। होस्टेल बसेर पनि क्लास नआएकोमा उहाँहरूलाई विशेष धन्यवाद छ। के हात उठाउनु पर्यो कि नभएको घोषणा गरेँ है? यस्तो गरेपछि अनि काम लाग्दैन के बल्ल। पशुपति सर बोलाएर ल्याउनु पर्यो त्यो दुईजनालाई, छैन अर्को पनि छैन कि? ल कन्टिन्यू लेखेर सार्नुहोस्, एउटा एउटा डिस्क्राइब गर्छु आज, केही छ भनिदिनु पर्ने। रेगुलर भब यहाँ यो यहाँनिर कसरी बुझ्ने भनेर तपाईँको यहाँनिर सङ्केत आएको छ। यो नि त कसरी, यो नि त कसरी। आज मैले बताउने नै यही कुरा हो। आज पार्ट 1 मा बुक स्टार्ट गर्नुभन्दा पहिला नबुझी नहुनुपर्ने ग्रामर, यो बुझेपछि मात्रै बुक पढ्न पाइन्छ, नत्र पाइँदैन। पार्ट 1 पार्ट 6 सम्म छ। आज हामीले युट्युबबाट पढाइरहेका छौँ। यो युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ बेलुकाको 8 बजे। रिपिट गरेर राखिदियो भने तपाईँलाई घरमा गएर नि रिपिट गर्न सजिलो हुन्छ। मलाई अनिवार्य नोट चाहिन्छ फेरि साथीहरू, कुरा गरेर हुँदैन, पास हुनको लागि पढ्नै पर्छ। ओके, सारेर सक्नुभयो, बुझेर सकिएको छैन किनकि मैले पढाएकै छैन, बल्ल लेखेँ मात्रै, सूत्र लेखेँ मात्रै है। सक्यो, सारेर सक्यो, बाँकी छ हात उठाउनु, चाँडो गर्नु, चौकुम पान्ली अलि चाँडो गर्नु। यो सूत्र लेखेँ, यो प्रेजेन्टको सूत्र हो। कतिवटा छ त्यहाँ? 7 2 9वटा। क्वालिटी भबमा लाग्ने दुईटा, अनि एक्सन भब र भबमा लाग्ने दुईटा। नन आउने जति सबै क्वालिटी भबमा लाग्दैन, लेखिहाल्नु त्यो। नन आएको ग्रामर क्वालिटी भबमा लाग्दैन, लेखिहाल्नु त नोट लेखेर। नोट नन आउने ग्रामर चाहिँ क्वालिटी भबमा लागेको हुँदैन, एकदम बाठो भएर लेख्ने त्यो है। ओके, ननबाट आएका ग्रामर क्वालिटी भबमा लाग्दैन, नन नै लागेको हुने भयो। क्वालिटी भबमा चाहिँ न र उनबाट मात्र लागेको हुन्छ, ऊ जस्तो यहाँनिर देख्न सक्नुहुन्छ, हेरिहालौँ। अब आफू रोखाल्छु इसयो, आफू रोखाल्छु इसयो ने। ल हेर्ने, सुरुमा यहाँनिर एउटा सानो वर्ड लेख्छु मैले, एउटा एकदम सिम्पल वर्ड, खादा भनेको जानु भनेर लेखेँ वर्ड। मनिदा र सुनिदाबाट लाटो मान्छेलाई पनि थाहा छ खादाबाट के आयो त्यहाँ, इ।
खाम्निदा भनेको जान्छु, जान्छिन्, जानुहुन्छ। अयो आयोबाट खादाबाट यसरी, खादाबाट यसरी खायो एउटै, खादाबाट खा एउटै, खादाबाट यसरी खादा एउटै, खादाबाट यसरी खा नन दा, खादाबाट खा नन दे यो, खादाबाट खा नन दे। सम्झिनु न, एकचोटि सम्झिनु, यो कुरा हामीले फर्मलमा पढेको, फर्मलमा लाटो हिसाबले थाहा छ। यो कुरा पढेको इन्फर्मलमा पढेको, कति दुःख दिएको हँ, इन्फर्मलमा पढेको। यो कुरा हामीले फानमालमा पढेको, लाटो मान्छेले नि बुझ्छ है, लाटो मान्छेले पनि बुझ्छ, फानमालमा पढेको। यो दा र नन्दा हामीले सुरुवातमा पढेका थियौँ। यहाँ याद गर्नु न, भवमा जस्ताको तस्तै फुल स्टप लगाएको दा वा नन्दा लगायो भने लेख्दा प्रेजेन्ट जनाउने, लेख्दा प्रेजेन्ट जनाउने ग्रामर यो के गर्दा यी लेख्दालाई के गरेको छ, त्यो प्रेजेन्ट जनाएको छ। खादाबाट खानन्दे हो, खानन्दे, यसको नाम के? जान्छु नि त, जान्छु नि त, जान्छु, जान्छिन्, जानुहुन्छ नि त भनेको यो एउटा लास्टमा रहेको यो फानमाल हो, यो कुरा फानमाल हो, यो कुरा चाहिँ इन्फर्मल हो। मैले हिजो एउटा कुरा बताएको थिएँ तपाईँहरूलाई, बुक स्टार्ट गर्नुभन्दा पहिला यो कुरा मैले पढाउँदाखेरि बुझिएन भने चाहिँ त्यो बुक स्टार्ट गर्नुको बेकार हो। किन तपाईँ बुझेको कुरा पनि रिपिट गर्नु, रिपिटेसन क्लास 3 बजे क्लास हो, त्यसैले त्यो क्लासलाई 100% नबुझ्दासम्म चाहिँ तपाईँले बुक स्टार्ट गर्नु बेकार। त्यसैले बिहानको 6 बजे बुक अनिवार्य पढिरहने, त्यो बुकलाई सपोर्ट गर्ने ग्रामर क्लास 3 बजेदेखि 5 बजे अनिवार्य चलाइरहने। यो चट्यान परे पनि भनेको थिएँ, पानी परे पनि भनेको थिएँ, त्यही भएर सुरुवात गरेको, पानी पनि पर्न लागेको छ, नो प्रब्लम। मैले भनेको थिएँ हिजो, जे परे पनि क्लास गर्ने हो भनेपछि सबै। अनि नआउने मान्छेहरूको नाम चाहिँ यो लाइभमा रेकर्ड गरेको छ, मान्छे नआउने साथीहरूको नाम पनि भनिदिन्छु, यहीँ बिल्ला गर्न नि पर्छ नि, अभिभावकले समय र पैसा लगानी गरेर पठाउनु भएको छ, त्यो समय र पैसा बलवान छ, त्यो हिसाबले पढ्नै पर्छ। कि नआउने आएपछि केही गर्ने, कि गेम नखेल्ने, कि त गेम जितेरै छाड्ने। केही मिरान अथकेदन्जी इगे हामीदा गेम जसरी पनि जित्नु पर्दछ। 한국어를 배우면 100% 합격할 수 있도록 해야 돼요। यदि कोरियन भाषा तपाईँ सिक्नुहुन्छ भने चाहिँ 100% पास हुने गरी मात्रै अगाडि यो खालको एउटा मुख चकाउनु पर्यो है। ओके, फेरि एकचोटि याद गर्नुहोला कुन कुन सूत्रबाट बनेको छ, यसो दिमाग लगाउनुहोस्। मनिदा सुम्निदाबाट खाम्निदा, अयो आयोबाट खायो, अ आयो आयोबाट खा, दाबाट खादा, नन्दाबाट खानन्दा, नन्देयोबाट खानन्देयो, नन्देबाट खानन्दे। तर सर त्यसो भए खादाबाट यसरी खान्देयो हुन्छ कि हुँदैन? हुँदैन, कहिले नै हुँदैन। के हुने भयो भन्दा यहाँनिर नोटमा सम्झिनुहोस् तपाईँले, यहाँनिर नोटमा सम्झिनु पर्ने कुरा के छ भने भ प्लस नन्देयो, नन्देयो र नन्दे भनेको नि त त्यो प्रेजेन्टमै हो, प्रेजेन्टमा हो, ठिक छ। तर यो कुरा क्वालिटी भबमा लाउनु मिल्दैन, यो कुरा रेगुलर भब र भबमा मात्रै लाउनु मिल्छ। त्यसो भए त्यो क्वालिटी भबमा लाउने ग्रामर, क्वालिटी भबमा लाउने ग्रामर के? फेरि अघि नै हिजो सोध्नु भएको थियो एकजना साथीले, अझै पनि सोध्न सक्नुहुन्छ। क्वालिटी भब भनेको के? विशेषता जनाउने क्रिया विशेषण भनेको हो। लामो हुनु, छोटो हुनु, धेरै हुनु, कम हुनु, बढी हुनु, घटी हुनु, राम्रो हुनु, नराम्रो हुनु वाला क्वालिटी भबमा चाहिँ लाग्ने ग्रामर यो ग्रामर मात्र लागेको हुन्छ। भ प्लस न र उन्देयो अनि भ प्लस न र उन दे, यो पनि नि त प्रेजेन्ट भित्रै जनायो नि त, नि त प्रेजेन्ट भित्रै जनायो। छौन्देयो छौन्दे, नापुन्देयो नापुन्दे, खिन्देयो खिन्दे, मानुन्देयो मानुन्दे, छक्कुन्देयो छक्कुन्दे, नोफुन्देयो नोफुन्दे। बोल्दा पनि बुझिन्छ कि, बोल्दा मात्रै पनि बुझिन्छ, तर तपाईँले त्यो बोलीको पोइन्ट टिप्न सक्नु पर्यो। युट्युबमा जेएन सर कोरियनबाट नियमित रूपमा पार्ट 1 देखिबाट पार्ट 6 सम्म रेगुलर हामीले त्यो अपडेट पनि गर्छौँ, 3 बजीदेखि 5 बजीसम्म पढाउँछौँ पनि। ढिला गर्नुभयो, रोहित नेउपाने आउनुभयो, धन्यवाद ज्ञापन गर्न चाहन्छु, आउनुहोस्। अर्को अर्जुन भूषालज्यू पनि आउनुभएको छैन, उहाँलाई अलि चाँडैमा टाइममा भोलिदेखि रेगुलर आउने है नेउपाने बाबु, यति त भन्छु। नआउने साथीहरूको नाम भन्छु, आउनुभएकोमा धन्यवाद पनि भन्यो। छिटो लास्टमा होइन, यहीँ अलि पर I contact राख्नु पर्यो क्या, ल I contact, मेरो आँखामा हेरेर पढ्ने, आँखामा हेरेर पालि पालि सुसै हो, छिटो छिटो लेख्नुहोस्। छाँटकाँट आयो आयो, आएको छैन, आएको छैन, पुरै पढाएपछि आउँछ। यो छक्ताबाट यहाँ क्वालिटी भयो भने के लाग्यो, यसको भ प्लस न र उन दे यो हटेको फानमाल भयो, यसले पनि प्रेजेन्ट नै जनाउँछ। यसले जहिले पनि क्वालिटी भवमा लाग्ने ग्रामर हो। छोथाबाट यसरी छोथाबाट ए छौन्देयो, छोनन्देयो हुँदैन, छोथाबाट यसरी छो उन्दे राम्रो छ नि त फानमाल एसामाल आरायो। नापुदाबाट साइटक नगर्ने कुरा सुन्ने, नापुदाबाट नापुन्देयो नापुन्दे, खोफुदाबाट खोफुन्देयो खोफुन्दे, येपुदाबाट येपुन्देयो येपुन्दे आरायो। बुझ्यो बुझ्यो हो। अब यो पनि प्रेजेन्ट भित्रै पर्ने रहेछ भनेको प्रेजेन्टमा सूत्र कतिवटा रहेछ? 7वटा र क्वालिटी भव जोड्दाखेरि 9वटा, दुईटा प्लस गर्दाखेरि कतिवटा? यदि यो जानिएन भने तपाईँ बेकार पढ्नु हो, ल कामै छैन नत्र, कुरा बुझिहाल्नु पर्यो है। यो आएन जतिवटा पढे पनि आउँदैन। अब यो ग्रामरसँग पक्का लेखेर सक्नुभयो होला, लेखेर सकेको छैन भने मैले मेट्न गइरहेकै हुन्छु, यसो गरिहाल्यो भने रोक्नु पर्यो है। विद्यार्थीले टिचरलाई रोक्ने भने पनि पर्छ, लेख्दै हुनुहुन्छ यस्तो हात उठाउनु भयो भने म रोकिन्छु है। फेरि एकचोटि भनिदिन्छु, फेरि एकचोटि भनिदिन्छु। खाँदा खानन्देयो बनाउन पाइने, खानन्दे बनाउन पाइने, नापुदा नापुनन्देयो बनाउन नपाउने, नापुदाबाट यसरी नापुन्देयो, नापुदाबाट यसरी नापुन्दे, खोफुदाबाट यसरी खोफुनन्देयो बनाउन नपाइने, खोफुदाबाट यसरी खोफुन्देयो, खोफुदाबाट खोफुन्देयो, फेरि खोफुदाबाट खोफुन्दे, छोथाबाट छौन्देयो छौन्दे है, येपुदाबाट येपुन्देयो येपुन्दे, खिल्दाबाट खिन्देयो खिन्दे, मल्दाबाट मन्देयो मन्दे। टाढा छ नि त, र हट्यो नि त। नन नरौन ररौलमा सबमा के हुन्छ? र हट्छ। यसरी नि त भन्ने बन्दो, यो पनि प्रेजेन्ट हो भन्ने बुझ्नु पर्यो। क्वालिटी भव र एक्सन भवमा अथवा रेगुलर भवमा लाग्ने ग्रामर चाहिँ के हुन्छ? टोटल्ली डिफ्रेन्ट ग्रामर लाग्छ भनेर दिमाग सेट गर्नु। आराय बुझिएछ? ल मैले फेरि भनेको छु, पानी परे पनि क्लासलाई कन्टिन्यू गर्नुपर्छ। फेरि एकपटक हेर्नुहोस्, यही प्रेजेन्ट बुझिएन भने जतिवटा पढे पनि काम छैन। ओके, हामी बिहान 6 बजे ग्रुपमा पढ्न आउने साथीहरू कतिजना हो? हात उठाउनुहोस् त। 6 बजे बिहान ग्रुपमा पढ्न आउने हो, यही क्लासलाई बोलाएको आउनु भएछ, धन्यवाद छ। छुट्नु भयो भने धेरैवटा कुरा छुट्छ, पढ्नु भयो भने सबै कुरा आउँछ, पढ्नु भयो भने सबै कुरा आउँछ, छुट्नु भयो भने सबै कुरा छुट्छ। याद गर्नु, 2 दिन छुट्टै भ्याइयो के, नआए नि हुन्छ, अर्को दिन आउँदैन, धेरै कुरा छुटेको हुन्छ, जानेको जस्तो मात्र हुन्छ, जानेको जस्तो गर्नु हुँदैन। ओके, ल अब हामी पानी पर्नुपर्छ अनि पानी परेर पनि पढिरहने हो, केही डिस्टर्ब हुँदैन मनदेखि। ल फेरि एकपटक हेर्ने। त्यसो भए यो कुरा हामीले अघि नै पढिसकेको प्रेजेन्ट टेन्सभित्र पर्छ। के भित्र पर्छ? प्रेजेन्ट टेन्सभित्र पर्छ। अब त्यसो भए यस्तो शब्द लेख्नुहोस्, यस्तो शब्द लेख्नुहोस् त, म कोरियन भाषा सिक्छु नि त, इन्फर्मलमा लेख्नु, फानमालमा होइन। ल लेख्नु, म कोरियन भाषा साइटक नगर्ने, म कोरियन भाषा सिक्छु नि त, म कोरियन भाषा सिक्छु नि त।
यसले त्यहाँ डिस्टर्ब गर्छ कि गर्दैन? गर्दैन। यसले कन्टिन्यू हुन्छ। गुड, कन्टिन्यू गरौँ। म कोरियन भाषा सिक्छु नि त। बोल्नु उपेन्द्र, बोल्नु। 저는 한국어를 배우는데요. 배우다 सिक्नु, 배우는데요. त्यो क्वालिटी भाव हो होइन? त्यो क्वालिटी भाव हो। खै म कोरियन भाषा सिक्छु नि त। यस्तो जानेको रहेछ, नआएको भएर नाम बोलाए। हुनै पर्यो थाहा, अलार्म लाउनु पर्यो। म त बोलाउन्न, अब रुम रुममा गएर बोलाउन्न, ट्याक ट्याक आफै बुझिहाल्ने। म कोरियन भाषा सिक्छु नि त। फेरि ल यता हेर्ने, म आज कम्पनीमा जान्छु नि त। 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 यो गमला राम्रो छ नि त। यो गमला, वाबुन भनेको गमला, वाबुन भनेको के? गमला। यहाँ प्रयोग गर्ने, यहाँ प्रयोग गर्ने नन्देयो वा नन्दे। यहाँ पनि त्यही, यहाँ भ प्लस न र उन्देयो वा भ प्लस न र उन्दे। यो ग्रामर प्रयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। बुझिएन भने म साउन्ड ठुलो बनाउँछु, तर पढेरै बस्नुपर्छ, आवाज गर्न पाउनुहुन्न, आवाज गर्न पाउनुहुन्न, यो कुरा याद गर्ने। ले अबको क्लासमा ओनुलबाट आएको कुरा, सिगुमबाट आएको कुरा, योजुमबाट आएको कुरा, योसेबाट आएको कुरा, ह्यन्जेबाट आएको कुरा, ह्यन्देबाट आएको कुरासँग फर्मल इन्फर्मल फानमाल लेख्दा नित नितको फानमाल यो प्र्याक्टिस गरेर 100वटा वाक्य बनाएर आउनु होला। र यो पार्ट 1 सुरुवात भएको छ, पार्ट 1 डे 1 भयो, पार्ट 1 डे 2 भोलि आउँछु भन्दै यो क्लास अहिलेलाई सकिएको जानकारी गर्न चाहन्छु। 감사합니다।